बालेन शाहको गुन्डागर्दी हो, यो गुन्डागर्दी बन्द गर्नु। यस्तो गुन्डागर्दीको हामी विरोध गरिरहेको छौँ। अरूको रोजीरोटी खोज्न पाउँछ, अरूको रोजीरोटी खोज्न पाउँछ। बालेन शाह मुर्दाबाद।
महानगरलाई होइन दाइ, बनाउनु दाइ, हाम्रो महानगरलाई यदि छुन्छ बालेन शाहको कसैलाई छुन्छ भने अस्ति राजावादीमा नि उठ्यायो, पुलिस पिट्यायो, नेपाल जल्छ, नेपाल जल्छ।
भन्नु त। आज कबाडीलाई ढुङ्गा हाने नि त।
आज कबाडीलाई ढुङ्गा हान्न यसरी पाउँदैन, त्यो कबाडीमा गएर कबाडीको नि आगो लाग्छ, बालेन शाहलाई केही हुनु भएन। म अस्तिको राजावादी भाइ, भाइरल भाइ, पुलिसको उयो लिएर हिँड्ने भाइ मै हो। यदि केही भयो भने केपी ओली सोली कसैलाई गनिँदैन, नेपाल आगो लाग्छ।
हस्, धन्यवाद।
साइड लाग, सबै साइड लाग, साइड लाग, साइड लाग, साइड लाग, बिस्तारै हिँड, हिँड, अगाडि आ, नर्मली।
कसलाई के भयो भने? कसलाई कुन चाहिँलाई लाग्यो? यहाँ सरलाई लागेको छ नि वर्करलाई।
एसपी दिनेश अर्याल यति बेला फिल्डमै हुनुहुन्छ, पूर्व क्षेत्रको कमान्डर सर। अनि कहिले यहाँको डोजर पनि चलाए जस्तो लाग्छ?
हजुर, हामीले पहिला डोजर चलाइसकेको ठाउँ हो, उहाँलाई सूचना गरिसकेको ठाउँ हो।
हजुर हजुर
उहाँले अहिले सार्नु भएन, त्यसपछि फर्दर हामीले यो एक्सन गर्दैछौँ अहिले।
हजुर हजुर। पछिल्लो समय जसरी उनीहरू पनि आन्दोलित छन् कतिपय अवस्थामा, यहाँहरूको त्यो अभियान भनेपछि रोकिएको छैन।
होइन, यो रोकिने कुरै भएन, हामीले पूर्ण प्रक्रिया पुरा गरेर तपाईँको अहिले यो स्थानीय टोलवासी तपाईँको 6वटा टोलवासीहरूको निवेदन छ, स्थानीयको निवेदन छ तपाईँको।
हजुर हजुर
त्यसपछि वडा कार्यालयमा निवेदन परिसकेपछि टोल सुधार समितिहरूको, त्यसपछि महानगर निर्णय भएर महानगर बलको निर्देशन अनुसार हामीले यसलाई पुरै पूर्ण रूपमा प्रक्रिया पुरा गरेर यसलाई अगाडि बढाएको छौँ।
हजुर। जसरी एकपछि अर्को कबाडी कारखानाहरूमा, कबाडी गोदाममा यहाँहरूको एक्सन हो कि अथवा निवेदन परेको ठाउँमा मात्रै हो?
होइन, हाम्रो सम्पूर्णमा एक्सन हुन्छ, प्रत्येक ठाउँमा हुन्छ।
हजुर
हाम्रो आर्थिक ऐनले नै 2081ले नै आवासीय क्षेत्रमा कवाडी राख्न मिल्दैन भनेर, जुन सङ्कलन केन्द्र राख्न मिल्दैन भनेर निर्णय गरिसकेको छ।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो उहाँहरूलाई हामीले कवाडी उहाँहरूलाई हामीले यो विस्थापित गर्ने होइन, उहाँहरूले मापदण्ड पुर्याएर आवास क्षेत्र बाहेकको ठाउँमा नक्सा दर्ता गरेर बस्न पाउनुहुन्छ, त्यो भ्रम नफिजाए हुन्छ।
हजुर हजुर
हामीले उहाँलाई विद्यार्थीको पठन पाठन, शान्ति सुरक्षा, यहाँको स्थानीयको त्यो असर पर्ने गरेर उहाँहरू बस्न पाउनुहुन्न, कुरा त्यही हो।
हजुर। विगतमा जसरी टेकु क्षेत्रमा केही बोतल प्रहार पनि भयो महानगर प्रहरी बल बिचमा, अथवा महानगर प्रहरी बलले पनि लाठीचार्ज गर्यो भन्ने कुरा आइहाल्यो। यद्यपि अहिले तपाईँहरूको सुरक्षा व्यवस्था निकै सङ्ख्यामा हुनुहुन्छ नि।
होइन, हामीले मिलाएर गर्दैछौँ, कहिले काहीँ तपाईँको भइहाल्छ, तपाईँको सामान्य तपाईँको उहाँहरूलाई पनि कहिलेकाहीँ आवेशमा आउने मानव एउटा गुण हो कि, उहाँहरू पनि कहिले आवेशमा आउनुहुन्छ, आज आउनु होइन शान्तिपूर्ण तरिकाले।
हजुर हजुर
उहाँलाई त म आफै आएर सम्झाएको थिएँ, म आफै वडा सदस्यज्यू पनि आफै आएर सम्झाए हो, म पनि आफै आएर सम्झाएर उहाँले अन्त मैले खोज्छु बाहिर सार्छु भने अवस्था हो।
हजुर
तर धेरै भइसक्यो, 6 महिना भइसक्यो उहाँले नसारेको भएर आज गरे हो।
हजुर। विगतमा त फलामको रड नै लिएर उहाँ आउनुभएको थियो प्रतिकारमा यहाँको सञ्चालकहरू, होइन?
हजुर,
अहिले कोही पनि सामसुम छैन भनेपछि तपाईँहरू बिना सूचना आएको त होइन होला।
होइन, हामीले उहाँलाई पटक पटक हिजो अस्ति 2-3 दिन अगाडि पनि भनेको थियौँ, 6 महिना अगाडिदेखि लगातार उहाँलाई हामीले भनिराखेका छौँ। उहाँले अहिलेसम्म नसारे भएर बाध्य भएर, हामी बाध्य भएर, रहरले होइन बाध्य भएर अहिले यो हटाउँदैछौँ हामी।
हजुर। यो सँगै कतिपय अवस्थामा यहाँको जुन नेतृत्वमा रहेको पूर्वी क्षेत्रमा अरू पनि छन् कबाडी, के गर्नुहुन्छ आगामी दिन?
हजुर, हामी होइन सम्पूर्ण खाली गर्छौँ। हामी एउटा अब मिलाएर यसलाई प्रक्रिया अनुसार सम्पूर्णलाई हामी पुरै यो आवासीय क्षेत्रमा कवाडी सङ्कलन केन्द्र हुँदैन, उहाँहरूले पनि बुझ्नुभएको, उहाँहरूले यो कुरा सबै बुझिसक्नुहुन्छ ऐनको कुरा।
हजुर।
उहाँहरूले आफ्नो ठाउँमा मापदण्ड अनुसार यो आवास क्षेत्र बाहेकको ठाउँमा उहाँहरू बसेर कवाडी सङ्कलन गर्न सक्नुहुन्छ।
केही समय अगाडि मात्रै भाइरल भयो जुन बालुवाटार क्षेत्रबाट एउटा साइकल उठाउँदै गर्दाखेरि कतिपय अवस्थामा त्यो देखियो।
त्यो केसले जुन कारबाहीमा परेको भन्ने पनि आएको छ नगर प्रहरी अधिकृत लगायत केही टिम, यसले मनोबल के छ तपाईँहरूको?
होइन, त्यो एउटा गल्ती गर्नेलाई कारवाही भइहाल्छ। त्यहाँ हामीलाई एउटा होहल्ला धेरै भयो भन्ने सूचना आयो, त्यही अनुसार होहल्ला नगरेर त उहाँहरू जानुहोस् भन्न पठायो।
हजुर हजुर हजुर
हाम्रो त्यहाँ अलिकता प्रक्रिया सिस्टम अलिकता मिलेन, त्यो हटाएको।
हजुर
उहाँलाई सम्झाएर बुझाएर पठाइसकिएको छ, त्यसमा अन्यथा छैन।
हजुर।
त्यो कहिलेकाहीँ त्यस्तो काम गर्दा कहिलेकाहीँ मिस्टेक भइहाल्छ, त्यो ठुलो कुरो होइन, त्यसलाई हामी सुधारेर जान्छौँ।
यति ठुलो काम यहाँ फिल्डमा भएको छ, वडा सदस्यहरू कोही पनि देख्दैनौँ हामी, वडा अध्यक्ष पनि।
होइन, हुनुहुन्छ, यहीँ हुनुहुन्छ, हाम्रो वडा सदस्यज्यू यहीँ हुनुहुन्छ, हिरा म्याडम हुनुहुन्छ, यहीँ हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ, टोल सुधार समितिका सदस्यहरू हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
हजुर, ए उहाँहरूको समन्वयमै छ सबै। हस्, धन्यवाद सर। हस्,
धन्यवाद।
बहिनी माइक चेक गर्नु न, माइक हेलो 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 हेलो
पर उतापट्टि जाऊ।
ए तिमी बस।